नमस्कार नमस्कार। नमस्कार हजुर, के छ? दुःख पायो बेसन? ल भयो, अब दिया त छैन हामी। यो चाहिँ हाम्रो ठुलो खोला भन्ने खानेपानी आयोजना। अनि यो खानेपानी आयोजना चाहिँ 55 घर धुरीको छ। अनि यसलाई चाहिँ लिफ्ट प्रविधिबाट चाहिँ हाम्रो संस्था एसजेवाइसीको साथीहरूले सम्पन्न गर्नुभएको छ।
गाडी गर्ने भन्नु पर्छ, त्यहाँ माथि पानी खोल्न गइरहेको छ भन्नु न।
4 महिनाकै टाइममा उहाँहरूले सम्पन्न गर्नुभएको छ। र अब जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, नमस्ते, जस्तो देख्न सक्नुहुन्छ कि यहाँनिर उहाँहरूले यसरी चाहिँ हरेक घरमा यस्तो धाराहरू पनि बनाउनु भएको छ। र धाराको साथै चाहिँ यो ट्याङ्क पनि जरुरत हुने भएको र ट्याङ्क पनि साथसँगै राख्नुभएको छ। र यस्तो लोगो उहाँहरूले राख्नुभएको छ एउटा राम्रो। राख्नुभएको छ। र यो सबै संस्थाहरूलाई चाहिँ सिक्नुपर्ने बुझ्नुपर्ने कुरो के छ भने 4-5 महिनाको दौरानमा यस्तो एउटा जटिल लिफ्ट सिस्टम पनि जुन बनाउनु भएको छ, त्यो च्यालेन्ज चाहिँ अरू संस्थाले पनि त्यसरी चाहिँ एउटा सिकोको रूपमा लिनुपर्ने कुरो देखिन्छ। त्यसैले गर्दाखेरि आज यहाँ वर्ल्ड ब्याङ्कको पर्ने यो चाहिँ घरहरूलाई स्वस्थ घर सूचक अनुसार हेरेर रेटिङ गरेका घरहरू देखिन्छ। त्यस्तै चाहिँ अब यो धारा फिनिसिङ हुन बाँकी छ। र त्यस्तै यहाँ उहाँहरूको उपभोक्ता समितिको एकदम राम्रो अफिस पनि छ। यो अफिसको बोर्ड यहाँ छ र यो अफिसको भवन हो। र यसरी चाहिँ यतिको व्यवस्था चाहिँ अरू सङ्घ संस्थाहरूले पनि गर्नुपर्ने एउटा मोडलको रूपमा चाहिँ म यो भिडियो राख्दैछु र यसलाई म सेयर पनि गर्नेछु। र मलाई आशा छ हाम्रो तराई लगायतको ठाउँहरूमा चाहिँ हाम्रा सम्बन्धित एनजिओहरूले यसरी नै तदारुकताका साथ आयोजनाहरू सम्पन्न गर्नुहुनेछ र विभिन्न किसिमको चाहिँ यो समस्या त्यो समस्या भन्ने अथवा कुनै किसिमको नेग्लिजेन्सी नगरिकन हाम्रो योजनालाई प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने मेरो आग्रह पनि छ। र यो योजना पनि कोही खासमा त्यति सरल योजना होइन। यो आज यो एकदम पाताल एउटा लिफ्ट सिस्टम गर्दाखेरि कति धेरै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले जानेकै कुरा हो। बोरिङभन्दा पनि लिफ्टको काममा चाहिँ अझ जटिलता छ। विभिन्न स्थानमा चाहिँ इन्टेकहरू सम्पोलहरू बनाउँदै ल्याउनु पर्यो, पाइपहरू एङ्कर लगाएर जिआई पाइपहरू जडान गर्नु पर्यो, त्यस कारण ट्याङ्कहरू पनि धेरै हुन्छ यसमा। र 55 धाराहरू चाहिँ सबै घरधुरीमा यसरी जुन बनाउनु भएको छ त्यो पनि सराहनीय काम छ। यो उपभोक्ताले आफ्नो खर्चमा बनाउनु भएको छ, त्यो कुरो बुझ्नुपर्ने कुरो छ। यसको लागि कुनै डन्डी फिटिङ आदि इत्यादि फन्ड बोर्डले उहाँलाई कुनै त्यस्तो छुट्टा सहयोग गरेको छैन। त्यो लाइनका मिटरहरू आदि इत्यादि मात्रै पाउने हो र एउटा लाइन पाउने हो। र यहाँ चाहिँ 32वटा भूकम्पले बिगारिएको र मूल चाहिँ सर्केर तल गएको भूकम्पपछि जुन छ त्यसलाई चाहिँ अब पुनर्स्थापना उहाँहरूले गर्न थाल्नुभएको छ। र यहाँ वस्तुभाउहरू पनि भूकम्पपछि पानी नभएर थिएनन् र अब चाहिँ सायद वस्तुहरू पनि फेरि पाल्नुहुन्छ। ल यो हाम्रो एसजेवाइसीको टिम हुनुहुन्छ, धारा सम्पन्न गर्ने टिम यहाँ हुनुहुन्छ, टिम लिडर यहाँ हुनुहुन्छ।
Water meter. Meter.
Improve some improvement, it becomes yellow, and the finally after
This is healthy home.
This is a no somewhere this one is.
टोयलेट। यो चाहिँ हाम्रो सिटी भाइ, के अरे नाम भाइ?
अर्जुन भुजेल।
अर्जुन भुजेल हो। यो कन्स्ट्रक्सन चाहिँ एकदम हेर्ने चाहिँ एकजना भाइ उहाँ नै हो।
Soap. No soap? No soap. Yeah, without soap.
More than 2 kilometers far from here, collecting water, fetching water from here.
So how much time do they save in a day?
अहिले कति समय बच्छ?
त्यो जान आउनलाई कति टाइम लाग्छ?
लाग्छ 1 घन्टा हामीलाई त।
1 घन्टा जान, 1 घन्टा आउन?
दुई
1 घन्टा 1 hour, 1 hour.
जान 1 घन्टा, 1 घन्टा लाग्छ।
जान मात्रै?
जान 1 घन्टा, आउन 1 घन्टा।
2 hours. Now 2 hours save.
Per trip.
यो ठाउँमा चाहिँ अझ माथि डाँडामा त जानै 1 घन्टा, 2 घन्टा, 3 घन्टा माथि लाने हो यहीँको पानी।
माथि नि टोल छ।
कुवापानी भन्ने ठाउँसम्म छ।
कहाँ? ए, त्यो घरहरू नि हो।
More time in comparison to here.
अब पानीहरू नभएर बस्तु त घट्यो होला नि त होइन?
घट्या छ, बाख्रा मात्रै पालेको छ।
अनि ठुलो बस्तु छैन?
छैन।
त्यो भूकम्पले मूल दर्केपछि त्यसपछि अब यो गोबर ग्यास प्लान्ट नि बनाएर अब मर्मत गरेर बस्तु पनि थप्नुहुन्छ होला नि त। अनि
थपिन्छ।
हरियो परियो अलि बढाउनु पऱ्यो होइन? अनि आम्दानी अलि माथि जान्छ नि त होइन त? सबैजनालाई हुने भयो धारा त घर गरेर। हामी त पछि पछि नि हेर्न आउँछ है फेरि।
यस ठुलो खोला खानेपानी तथा सरसफाइ आयोजनामा वर्ल्ड ब्याङ्कबाट पाल्नुहुने task team leader mister you तथा फन्ड बोर्डको कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक तथा सम्पूर्ण फन्ड बोर्डको टिमलाई यस ठुलो खोला खानेपानी तथा सरसफाइ, ठुलो खोला लिफ्ट खानेपानी तथा सरसफाइ आयोजनामा सम्पूर्ण उपभोक्ता
अहिले त झन् पानी झरी नै सक्यो। खानेपानीको काममा पनि हामीले धेरै रात साँझ नभनेर साँझ बिहान आफ्नो खेती आफ्नो व्यापार नभनिकन दाजुभाइ दिदीबहिनी बुबा आमा सबैजना लागेर हाम्रा खानेपानीको काम आज सम्पन्न हुन गइरहेको छ। खानेपानीको काममा हाम्रा फन्ड बोर्डका सरहरू पनि आइराख्नुहुन्थ्यो। हामीले जस्तै तालिमहरू, सरसफाइ सम्बन्धी ज्ञानहरू अनि जुठोहरू कसरी सङ्कलन गर्नेहरू, पछि अनि तपाईँको पानी आएपछि आय आर्जनका कुराहरू, तालिम विभिन्न थरी हामीले अनि जनचेतनाको विषयमा यस्तोमा हामीहरू केही नपाएका महिला दिदीबहिनीहरूलाई केही आफ्नो नामसम्म भन्न, परिचयसम्म गर्न कति गाह्रो हुन्थ्यो, हामीहरूलाई बोल्न कति अप्ठ्यारो हुन्थ्यो। आज हामी शान्ति जनआदर्शको अफिस आएर हाम्रो ठाउँमा घर बनाइदिने, बसोबास दिने, हामीलाई ज्यानभन्दा पारो प्राण बचाउने, पानी खुवाउने संस्था आएपछि हामी आज यहाँसम्म आएर हाम्रो परिचय भन्न सक्ने भएका छौँ। यसरी जम्मा महिला समूह कसरी हुने, समूह भयो भने गाउँ एकता कसरी लाने र गाउँ समेटिने विषयमा पनि हामीले शान्ति जनआदर्श संस्थाको सरहरू मिसहरू आएर हामीलाई धेरै ज्ञानहरू सिकाउनु भएका छौँ। हामी अगाडि बढ्न सिकेका छौँ, केही बोल्न जानेका छौँ हामीहरूले। र हाम्रो तर्फबाट हामीले त कहिल्यै पनि बिर्सिन, हामीले नभएर सातौँ पुस्तौँ पुस्तौँले बिर्सिन नसक्ने चाहिँ गुण लगाउनु भएको छ शान्ति जनआदर्श संस्थाका टिम फन्ड बोर्डको सरहरूलाई चिन्ने अवसर र अगाडि बढ्ने अवसर दिनुभएको छ। अरू त हामी अझ पनि सिक्दैछौँ, बोल्दैछौँ, हिँड्दैछौँ। आज मात्रै होइन, यहाँसम्म मात्रै होइन, भोलि पुस्तौँ पुस्तासम्म हामीलाई शान्ति जनआदर्श फन्ड बोर्डको सरहरूले भुल्नुहुने छैन, हाम्रो साथ छोड्नुहुने छैन।
र हामी पनि छोड्दैनौँ भन्दै केही बोल्न नजानेको भए सरहरूले सिकाउनुहुन्छ, मिसहरूले सिकाउनुहुन्छ भन्दै मेरो दुई शब्द मैले यहीँ बिसाएँ। हवस् त, धन्यवाद, नमस्कार।
हिजो खानेपानी टाढा लिनु जाँदाखेरि त्यो टाढा लिनु जानु पऱ्यो भने तपाईँहरूलाई त्यहाँ लिनलाई जानलाई पैसा परेको थिएन। अब तपाईँहरू पानी चाहिँ गाउँमा आयो, त्यो पानी तपाईँले सित्तै पाउँदैन, त्यो पानीलाई पैसा तिर्नुपर्छ। पानी हेरालो राख्नु पर्यो, बत्तीको महसुल तिर्नु पर्यो, तपाईँहरूलाई खर्च लाग्छ। अब त्यो खर्चको मेन्टेन गर्नको लागि तपाईँहरूलाई आय आर्जन कामहरू चाहिने हुन्छ। त्यसको लागि हामी त्यसको पनि कन्सेप्ट हामी सोच्छौँ। अब तपाईँहरूलाई त्यो खेर गएको पानीले तरकारी खेती, कनासी बारी तरकारी हुनसक्छ होइन। तपाईँहरूको WTSS भनेर महिला प्राविधिक सेवा सहायता कोषबाट फन्ड बोर्ड मार्फत 20,000 दाम तपाईँले पाइसक्नु भएको छ। तपाईँहरूले मासिक रूपमा पैसा कलेक्सन गर्नुभएको छ। यसलाई तपाईँहरूले धेरैभन्दा धेरै बजेट कलेक्सन गरेर इन्कममा आय आर्जन क्षेत्रमा तपाईँ लगानी गर्नुहोला। त्यो सँगसँगै अब यो खानेपानी सरसफाइ उपभोक्ता समिति, ठुलो खोलो खाने सरसफाइ उपभोक्ता समिति चाहिँ तपाईँ एउटा संस्था हो। यो संस्थामा तपाईँको 10 वर्षमा यो संस्थामा 10 लाखभन्दा बढी पैसा कोषमा हुनुपर्छ। जति कोषमा पैसा भयो तपाईँको उति नै योजनाको टिकाउ हुन्छ। त्यसैले तपाईँले चाहिँ गाउँ विकास नगरपालिका वडामा सबैमा भोलि चाहिँ यो मर्मत सम्भार कोषमा पैसा वृद्धि गर्नलाई तपाईँहरूले कोसिस गर्नुहोला। संसारमा सबैको विकल्प हुन्छ। बाटो, मोटर बाटो छैन भने हिँड्ने विकल्प हुन्छ, मोटर बाटो छैन भने प्लेनको विकल्प हुन्छ, प्लेनको पनि विकल्प छैन रकेटको विकल्प हुन्छ। संसारमा सबैको विकल्प हुन्छ, सबैको विकल्प छ। पानीको विकल्प कुनै पनि छैन। पानीको विकल्प पानी मात्रै हो। पानी बिना बाँच्न सक्ने, पानी बिना हिँड्न सक्ने, पानीभन्दा टाढा रहन सक्ने कुनै पनि जीव रहँदैन। मान्छे मात्रै होइन, अन्य पशु पनि, कुनै पनि जीव प्राणी चाहिँ पानीभन्दा टाढा रहन सक्दैन। ईश्वर भनेको पनि पानी नै हो। पानीले हामीलाई बचाएको, पानी भए मात्रै हामी, पानीले गर्दा पनि हामी बाँचेको र पानीले गर्दा नै हामी ठुलो भएको, पानीले गर्दा नै हामी विद्वान भएको, पानीले गर्दा नै हामी ठुलो मान्छे भएको, पानीले गर्दा नै हामी विश्व हेर्न सकेका हो। त्यसैले पानीको विकल्प पानी छैन। पानीलाई हामी माया गरौँ, पानीलाई संरक्षण गरौँ, पानीलाई बचाउँ, पानीलाई प्राणलाई जति नै माया गरौँ। र आज विश्व ब्याङ्कले नेपाललाई यो सहयोग नगरेको भए, ग्रामीण खानेपानी संरक्षण विकास फन्ड बोर्डको स्थापना नभएको भए आज हामी घर घरमा पानी ल्याउन सक्ने अवस्था थिएन। घर घरमा पानी ल्याउनलाई एक घर एक धाराको प्रणाली ल्याउन जो नेपाल सरकार फन्ड बोर्डले कन्सेप्ट राख्यो, यसको लागि फन्ड बोर्डलाई, वर्ल्ड ब्याङ्कलाई संस्थातर्फबाट र समुदायतर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छु। यस्तो एउटा समुदायमा, यस्तो बस्तीमा टाढादेखि तपाईँहरूले सहयोग गर्न हामीलाई मौका दिनुभएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो समुदाय जाति दृष्टिकोणले दलित समुदाय हो। दलित भनेर हिजो एउटा परम्परा, एउटा संस्कारले, एउटा चाहिँ सामाजिक संस्कारले दलित भनेर छुट्याएको। हामी को दलित, को बाहुन, को छेत्री कोही होइन, हामी मात्र दुई जात मात्रै हो, दुई जात मात्रै हो। हिजो एउटा परम्परा, एउटा राज्यको प्रणालीमा सामाजिक प्रथाले एउटा छुट्याएको दलित भनेर हो। हामी दलित पनि होइन, कोही छेत्री बाहुन, सबै हामी एउटै जात हो, एउटै वर्ग हो, हामी एउटै प्राणी हो, एउटै बाटोमा हिँड्छौँ हामी। त्यसैले अब उपरान्त हामी एउटै भएर काम गरौँ र भोलिको दिनमा पनि हामी तपाईँहरूलाई हामी तेरो सानो रूपमा गाँसेको छु। तपाईँले मर्मत सम्भार कोषले बढी से बढी माया गर्नुहोला। तपाईँहरू महिनाको एकपटक अनिवार्य उपसमितिको मिटिङ बस्नुहोला, वर्षमा एकपटक अनिवार्य तपाईँले संस्थाको साधारण सभा गर्नुहोला र 3-3 वर्षमा अनिवार्य संस्थाको चाहिँ अधिवेशन गर्नुहोला। अधिवेशनमा ठुलो कान्छा दाइ नै हट्नुपर्छ भन्ने छैन। राम्रो काम गर्यो भने उही बसोस्, तर सिस्टमले बसोस्, विधिले बसोस्। फेरि उहाँ नै अध्यक्ष हो भने दरखास्त दिएर साधारण सभा गरेर सबै सिस्टमले बसोस्। तपाईँ एउटा संस्थाहरू परिणत गर्नु। यसमा हामी बेला बेला हेरिरहन्छौँ। हाम्रै संस्थाले तपाईँले यहाँ घर नेतृत्वमा घर बनाएको छु, हाम्रै संस्था नेतृत्वमा यहाँ खानेपानी सञ्चालन गरेको छु, हाम्रै संस्था नेतृत्वमा अहिले सबल कार्यक्रम सञ्चालन भएको छ। सबल कार्यक्रमबाट हामी तपाईँहरूलाई आय आर्जन क्षेत्रमा हामी अगाडि बढाउने सोचमा हामी तयारीमा छौँ र हामी फन्ड बोर्डको इडी सर, फन्ड बोर्डको डिडी सर, वर्ल्ड ब्याङ्कको सरहरू, फन्ड बोर्डको टिम जुन आज यो 10औं ब्याच खानेपानी संस्था आयोजनाको अवलोकन गर्न आउनुभयो, यसको लागि साझेदारी सहयोग केन्द्रबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यसरी जनतालाई, पछि परेको जनतालाई, पछि परेको समुदायलाई जहिले पनि यसरी माया गर्नुभयो भने तपाईँहरूले तपाईँहरू सिधै स्वर्गमा बास हुनेछ। जनताको आत्माले तपाईँहरूलाई आशिष दिनेछ। यो हाम्रो पछि हामी सेक पुगेपछि सिधै स्वर्गमा बास गर्नलाई हामी केही अरू गर्नु पर्दैन, हामी स्वर्गमा बास गर्ने काम गर्दैछौँ भन्दै यहाँहरूलाई फन्ड बोर्डको टिम र वर्ल्ड ब्याङ्कको सरहरूलाई धेरै धेरै धन्यवाद सहित मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
Thank you very, very, very much for this very nice reception.
धन्यवाद छ तपाईँहरूलाई।
तपाईँहरूलाई धन्यवाद छ।
For us, it's always very nice to see, coming from Kathmandu, go to the village and see what's happening.